नमस्ते साथीहरू, अहिलेसम्म हाम्रो देशमा कोरोनाको बारेमा कसैले पनि हैन एउटा फ्युचरको बारेमा कुनै स्पष्ट धारणा ल्याएको छैन है। ठुल्ठुला नेताहरू छन् हैन, नेपाली काङ्ग्रेस, कम्युनिस्ट, एमाले, कति हो कति पार्टी त, मधेसी पार्टी, नेपाली पार्टी, कति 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 पार्टी। हाम्रो देशमा जति चाउचाउ र पार्टी मात्रै बन्छ है, अरू केही पनि बन्दैन। थुप्रै बन्छ होला, म त पछि भन्छु त्यो के के बन्छ भनेर हैन। तर कसैको पनि स्पष्ट धारणा आएको छैन अब के गर्ने फ्युचरमा, कसरी बाँच्ने। अब तपाईँलाई के भन्नु, हामी जनता त के थाहा अब के भएको नभएको, कोरोना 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 मात्रै भन्छ। अब के कोरोना भनेको भन्दाखेरि त अब भाइरस र कोरोना होइन त यो। अब मैले त काम कोरोना भन्ने सुनेको थिएँ, अब अहिले आएर त होइन चुप लाएर घरमा बसेर काम कोरोना भएर पो रहेछ त यो। अनि त्यही भएर घरमा बसेर काम गर्दैछु होइन। अब अहिलेसम्म कुनै पनि नेताको अब देश हाँक्ने होइन, जनताको नेता भनौँ न, अब हाम्रो नेता होइन है, हाम्रै नेता भनौँ न, अब हाम्रै नेताको कसैको पनि स्पष्ट धारणा आएको छैन यो अब कोरोना भनेको के हो, यसलाई कसरी हामीले अब भविष्यमा यससँग कसरी लड्ने भन्ने कुरो। सो त्यसैको बारेमा भन्न गइरहेको छु। अब जनतालाई के भन्यो भने नेताहरूलाई भन्छु, जनताहरूलाई भन्छु, अब पोलिटिसियन पार्टी, पत्रकार सबै होइन, देशका ठुला बडा सबै 12 नम्बर चप्पल लाउने, दुबईमा गएर उठ्नेको चुम्मा खानेहरू, कत्रा कत्रा ठुल्ठुला नेताहरू, पत्रकारहरू छन् होइन। अब कसको काम के हो होइन, सबैले अब बुझेर होइन आफ्नो तर्फबाट कोसिस गर्ने, यो के हो भन्न खोजेको के हो भनेर भन्न गइरहेको छु। नेताहरू पनि अब अहिले कोरोनाबाट पनि कसरी पैसा कमाउने होइन, अब त्यो पैसा के को लागि कमाउने भन्दाखेरि अब फेरि उनीहरूले अब चुनावमा मासु भात खुवाएर अब खर्च गरेको छ नि जनताहरूको लागि होइन। हामीले पनि मासु भात खायौँ होइन, त्यसको भोट हाल्दाखेरि होइन, त्यो पैसा कसरी असुल गर्ने भन्ने पनि सोचिरहेको छैन यो कोरोनाबाट। जनतालाई कसरी अहिले पनि यो मौकामा चाहिँ लुट्ने, लुटतन्त्र मचाउने, कालाबजारी मचाउने भन्नेहरू थुप्रै। अब मास्ककै दाम बढिसक्यो, 30 रुपियाँ किलोको आलु 60 रुपियाँ पुगिसक्यो होइन, यो लुटतन्त्र होइन र। अब यो त्यसलाई चाहिँ म चाहिँ के भन्छु भने यसको पैसाको क्रय शक्ति कम हुँदै गएको छ अहिले होइन। अब अर्को कुरो के भन्छु भने अब फेरि आउँछु, अहिलेको लुटतन्त्र भनेको चाहिँ काङ्ग्रेस र काङ्ग्रेसले 20-25 वर्षमा जति लुटेका थिएनन् अरे, त्यति अब अहिलेको सरकारले चाहिँ 3 वर्षमा त्यति लुटे भन्छन् होइन। अब कतिसम्म सत्य हो यो मिडियामा आएको कुरा मैले सेयर गरेको है, तपाईँसँग फेसबुकमा मैले पनि भेटाएको, यस्तै यस्तै भेटाएको कुराहरूलाई म सेयर गर्दैछु तपाईँहरूको सामु। अब तपाईँलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने सेयर गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला। आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रा भिडियोहरू बनाउने कोसिस गर्नेछु तपाईँको लागि होइन। यदि सब्सक्राइब गरिदिनु भयो भने होइन, सक्नुहुन्छ भने बेल आइकनलाई पनि थिच्नु होला। तपाईँले पहिले नै मेरो भिडियोको चाहिँ होइन नोटिफिकेसन पाउनुहुनेछ बेल आइकन थिच्नु भयो भने। अरूको जे किनभने जे भए पनि जे भयो जस्तो छ, एनिवे म अब फेरि कोरोनाकै कुरा गर्छु, किनभने जे जस्तो भए पनि हामी लुट्नमा पनि सक्षम छौँ जस्तो लागेको छ क्या हामीलाई। यो पनि एउटा चाहिँ पोजिटिभ लिनुपर्छ जनताले होइन। हामीलाई जस्तो लुट्नु भयो भने त आउँछ नि त, अरू केही नआए पनि। तर अहिले चाहिँ बेला कस्तो आएको छ भने सबै ठुला बडा नेताहरूलाई चाहिँ म के भन्न मन लाग्छ भने अहिले त्यो लुट्ने बेला सकियो। अब हेर्नुहोस्, तपाईँको पैसाको क्रय शक्ति खतम हुँदै गयो। अब पैसाको जुन मूल्य थियो नि, जुन जमिन तपाईँको हिजो 50 लाखमा बिक्थ्यो नि, त्यो आज 50 लाख त्यसको मूल्य छैन। यदि किन्नु नै भयो भने पनि तपाईँले अब त्यसलाई बेच्नु पनि सक्नुहुन्न अहिले, त्यो के भन्नु सिधा भाषामा होइन। कुनै पनि वस्तुको अहिले त्यो वस्तु चाहिँ अब अहिले शक्ति छैन त्यसको। अब अहिले सिर्फ तपाईँको मानवता छ, मानवतालाई विचार गरेर काम गर्नुहोस्, मानवताको लागि काम गर्नुहोस्। पैसाको क्रय शक्ति घट्दै गइरहेको छ अहिले होइन। भने नि मैले 30 रुपियाँ किलोको आलु 60 रुपियाँ पुग्यो होइन। हिजो अस्तिसम्म 2 किलो आउँथ्यो, अहिले 1 किलो पनि आउनु गाह्रो भयो। मास्कको दाम हेर्नुहोस्, 10 रुपियाँको मास्क होइन 50 रुपियाँ 100 रुपियाँ 100 गोटासम्म पनि बिकिरहेछन्। यसलाई चाहिँ के भन्छ भने पैसाको शक्ति घट्दै गएको छ, यानि कि तपाईँको शक्ति घटेको यो होइन। तपाईँले घमण्ड नगर्नुहोस्, अब पैसा छ भनेर मसँग यति सम्पत्ति छ, यति जग्गा जमिन जे भए होइन, धन सम्पत्ति, मेरो बिल्डिङ छ, घर जग्गा छ होइन, तपाईँ त्यो सबै अहिले कन्भर्ट चाहिँ गर्न सक्नुहुन्न है, यसलाई कन्भर्ट गर्न सक्नुहुन्न। यो म के भन्छु भने यो कन्भर्टेबल थियो पहिला चाहिँ तपाईँको त्यो सबै सबै कुराहरू, अहिले चाहिँ तपाईँको कन्भर्टेबल भनेको तपाईँको लाइफमा एउटा मानवता छ, तपाईँसँग यदि मानवता छ भने तपाईँको मानवतालाई कन्भर्ट गर्नुहोस्, जनतालाई सेवा गर्नुहोस् होइन। कसरी सक्नुहुन्छ मानवताको सेवा गर्न? किनभने तपाईँको जग्गा जमिन, हिरा जवारा जमिन होइन, बिल्डिङ गिल्डिङ अगडम बडम केही पनि काम लाग्दैन अहिले होइन तपाईँको। अब किनभने आजको दिनमा म 100% ग्यारेन्टी दिएर के भन्छु भने होइन, पैसाले केही पनि किन्न सक्नुहुन्न त। अब बिस्तारै हेर्नु न, आजको अहिलेको समयमा चाहिँ किन्न सक्नुहुन्न आज त होइन, त्यही हो होइन। अरू के भन्छु भने यदि तपाईँसँग मानवता समाप्त भइसकेको छैन भने होइन, मात्र घमण्ड नगर्नु होला पैसाको धन सम्पत्ति, जग्गा जमिनको बारेमा, बिल्डिङको बारेमा, घर जग्गाको बारेमा होइन।
अब अहिले सबै लकडाउन भइसकेको छन्, केही मूल्य छैन त्यसको होइन। सपोज तपाईँसँग अहिले 3 लाख रुपियाँ छ अरे होइन, तपाईँ 3 लाख भयो भने पल्सर किन्नुहुन्थ्यो होला, 5 लाख भयो तपाईँ रोयल इनफिल्ड किन्नुहुन्थ्यो होला, 50 लाख भयो तपाईँ के त मर्सिडिज किन्नुहुन्थ्यो होला होइन, पजेरो किन्नुहुन्थ्यो होला, प्राडो किन्नुहुन्थ्यो होला, ल्यान्ड क्रुजर किन्नुहुन्थ्यो होला। तर त्यो अब पुरानो भइसक्यो त्यो कुराहरू अहिलेको दिनमा चाहिँ है। अहिले नयाँ संसारको स्थापना भएको छ, जस्ट लाइक थर्ड वर्ल्ड वार जस्तै हो यो होइन। एउटा नयाँ युगको सुरु भएको छ, तपाईँ मान्नुहोस् नमान्नुहोस् यो ध्रुव सत्य हो। नयाँ संसार, नयाँ वर्ल्ड है। मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो भने म कम्प्युटर चलाउने मान्छे होइन, अब एउटा भर्चुअल वर्ल्ड छ जस्तो लाग्थ्यो कि होइन, कम्प्युटर लाइनमा भर्चुअल वर्ल्ड हुन्छ पनि होइन। तर यो भर्चुअल वर्ल्ड भन्दा पनि एउटा अहिले चाहिँ एउटा यो भर्चुअल अर्थ, एउटा नयाँ अर्थ नै स्थापना हुन गइरहेछ संसारमै। तपाईँ यो कुरो मान्नुहोस् नमान्नुहोस् होइन, किनभने तपाईँसँग पैसा भयो होइन, 50 लाख भयो, 1 करोड भयो, अब तपाईँ कहाँ जानुहुन्थ्यो होला? सिङ्गापुर घुम्न जानुहुन्थ्यो होला होइन, Switzerland, America, New York, Las Vegas होइन, अस्ट्रेलिया, सबैतिर कोरोना छ, कतै जानु होइन। म यहाँ बसिरहेको छु कि यो संसारकै नि तपाईँलाई म भन्छु कि आजको दिनमा राइट now today संसारकै कोरोनाको हिसाबले संसारकै स्वर्ग भन्ने ठाउँ है यो म तपाईँलाई देखाइदिन गइरहेको छु होइन। हेर्नु होला, अब यस्तो जे जस्तो भयो भने यसलाई चाहिँ मैले अहिले आजको दिनमा चाहिँ हेभेनै मानेको छु है। तपाईँले पनि यसलाई यो हाम्रो जमिनलाई हेभेन मान्नुहोस् होइन। अहिलेसम्म हामी बाँचेको छौँ, हाम्रो जो भिडियोबाट भए पनि भेटघाट हुँदैछ, त्यसलाई नै ठुलो कुरो लिनुहोस् होइन। मानवताको कार्य गर्नुहोस्, जनताको लागि गर्नुहोस् होइन। तपाईँको इगो, धन सम्पत्ति, पैसाहरूलाई सबैलाई यो चैतको घाममा हावामा सुकाउनुहोस् होइन। एउटा नयाँ नेता, एउटा नयाँ मान्छे, एउटा नयाँ पत्रकार, नयाँ एउटा प्रोफेसन, आफ्नो जुन प्रोफेसनमा हुनुहुन्छ तपाईँहरू त्यही प्रोफेसनमा नि एउटा राम्रो बन्न कोसिस गर्नुहोस्। हेर्नुहोस्, म अब मेरो कुनै प्रोफेसन छैन, म पत्रकार पनि होइन, न नेता हो, न कुनै जर्नलिस्ट हो होइन। मेरो आफ्नै प्रोफेसन छ, म आफ्नो गरी खान्छु। पहिला गाडीमा काम गर्थेँ होइन, भाडा उठाउँथेँ, धरान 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 चत्रा चत्रा भन्थेँ होइन, त्यसमा पनि सेवाइ गरिरहेको थिएँ। अब अहिले अब म काम छैन, अब के गर्ने भन्दाखेरि अब हेरौँ न कसरी त मानवताको सेवा गर्न सकिन्छ, कसरी एउटा सानो म्यासेजहरू पनि तपाईँहरूको सामु पुऱ्याउन सकिन्छ भनेर एउटा यो भिडियो बनाएको छु होइन, तपाईँसँग पुग्नु भनेर। मेरो यो कुनै प्रोफेसन होइन तपाईँलाई होइन, म कम्प्युटर अडिटर पनि होइन, न यो ग्राफिक्स हो होइन, तर परेको खण्डमा चाहिँ जुनै पनि कार्य गर्न सक्छु जस्तो पनि लाग्छ होइन। तपाईँलाई केही सहयोग चाहियो भने सम्पर्क गर्नु होला, इन्टरनेट सम्बन्धी, कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी, एन्ड्रोइड सम्बन्धी, सफ्टवेयर सम्बन्धी, हार्डवेयर सम्बन्धी होइन, कुनै पनि चिज सोध्न सक्नुहुन्छ। अनलाइन तपाईँले मलाई मेरो भिडियोमा कमेन्ट गर्नु होला होइन। त्यति भन्न चाहन्छु। मेरो आगामी दिनहरूमा पनि मेरो अब भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिन नभुल्नु होला प्लिज। यति भन्दै धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।